22 24 राज्यका राजाले आफ्ना राज्यमा सुख र समृद्धिका लागि देवी देवताको आराधना गर्ने प्रचलन अनुरूप सतौकोटे राजाले मन्दिर स्थापना गरेको अभिलेखमा भेटिन्छ। सतौ चण्डीको दर्शन, भाकल र पूजा गर्नाले आफूले मनले चिताएको पूरा हुने, दुर्घटनाबाट जोगिने र रोग निको हुने जनविश्वास रहिआएको यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरू बताउँछन्।
सतौं चण्डीकालीका एकदम विश्वास र भरपर्दो देवता हुनाले हामी दर्शन गर्न वर्षै पछि आइरहेको र हामीले गरेको आँटेताएको पनि पुर्याएका छन्।
म पोखराबाट आएको। मेरो आँखामा के अरे मकैको गेडा जत्रो फुल आएको भएर अनि म चण्डीलाई भक्कल गरेको अनि पुरा भएर आएको।
सतौ चण्डी माईलाई चाहिँ हामी यहाँप्रति हामीलाई आस्था छ। यहाँलाई चाहिँ यहाँ भक्कल गऱ्यो भने सबै कुरा पुर्याउनुहुन्छ। छोरीलाई बिमार भएको बेलामा भक्कल गरेको हुनाले छोरीलाई अलिक ठिक भयो, त्यस कारणले चाहिँ भर्खर पुरा पूजा गर्न।
सतौका पहिलो राजा बडाबम राज, दोस्रो मिचा खान थिए। पाल्पा भगवती, बागलुङ कालिका, गोरखा मनोकामना र चण्डी थानको मन्दिरमा पूजा गर्ने विधि र पुजारी एउटै जातको भएकाले यी मन्दिरहरू समान शक्तिपीठ हुन् भन्ने जनविश्वास छ। मन्दिरमा दर्शनका लागि दैनिक 200-300 तथा विशेष गरी दशैंको नवमी र चैते दशैंको अष्टमी, शिवरात्रि र बाला चतुर्दशीमा हजारौंको संख्यामा मानिसहरू दर्शनको लागि आउने गर्छन्। रजस्थल र सतौ राज्यको राजधानी रहेको यो ऐतिहासिक स्थान प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएका कारण पर्याप्त पर्यटकीय सम्भावना बोकेको स्थलका रूपमा विकास हुँदै गएको पाइन्छ। यस ठाउँबाट देखिने माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी जस्ता हिम श्रृंखलाका कारण धार्मिक पर्यटक मात्र नभई आन्तरिक पर्यटक समेत घुम्नको लागि आउने गर्छन्। यो क्षेत्र आन्तरिक पर्यटक गन्तव्यको रूपमा विकास भएको स्थानीय युवा केशव ढकालको भनाइ छ।
मा चण्डीथान, पशुपति र कालिका मन्दिरले गर्दा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनिन्छ। यसैगरी यहाँबाट देखिने मनमोहक दृश्य जस्तै हिमालय हिमश्रृङ्खला, स्याङ्जा बजार, राङखोला, यहाँको हरियाली जङ्गल, यहाँको घना बस्तीले गर्दा यो अति सुन्दर देखिएको कारणले आजकल यहाँ आन्तरिक पर्यटनहरू पनि धार्मिक मात्र नभई आन्तरिक पर्यटनहरू पनि घुम्नको लागि आउने एउटा नयाँ गन्तव्यको रूपमा छनौट भएको छ। यो सतौंकोट आफैमा पहिलादेखि नै एउटा विशेषता बोकेको 22-24 राज्य गरेको ठाउँ अहिले आएर नयाँ धार्मिक र पर्यटकीय गन्तव्य बनेको छ।
चण्डीस्थानको अहिलेको मन्दिर 2045मा पुनः निर्माण गरिएको थियो। स्याङ्जाका अधिकांश भाग तथा कास्की, तनहु, गुल्मी, पर्वत, बागलुङ र पाल्पाका अधिकांश स्थान यहाँबाट अवलोकन गर्न सकिन्छ। यस मन्दिरको आसपासमा सतौकोट र पशुपति मन्दिर रहेका छन्। यस मन्दिरमा बाजा गाजा सहित राँगा, पाठा, हाँस, भाले, परेवा र सुँगुरको पञ्चबलि दिने चलन छ। यस मन्दिरमा हजारौंको संख्यामा दर्शनार्थीहरू आउने गरेको भए पनि यस ठाउँमा पानीको अभाव देखिएको छ। पानीको व्यवस्था गर्न सकिएको छैन। पानीको मूल सुकेर पानी आउन छाडेपछि मन्दिरको सरसफाई तथा मन्दिरमा आउने भक्तजनलाई खाने पानीको समस्या हुने गरेको स्थानीय समाजसेवी नरबहादुर केसी बताउँछन्।
यो हाम्रो चण्डी, कालिका, पशुपति तिनवटा मन्दिर भएको ठाउँ हो। यहाँ आजभन्दा 41-42 सालमा खानेपानीको काम गरियो र त्यो मूल पनि सुकेर अहिले पानी आउन छोड्यो र पानीका कारणले यहाँ विभिन्न फोहोर बढी छ, सरसफाइ गर्न सकियो होइन। यो यथार्थ तपाईँहरू आउने जाने यात्रुहरूलाई थाहा छ, बिचरा सबले देख्नुभएको छ। उहाँहरूको गुनासो पनि पानी हुनु पर्यो, किन पानी भएन एक्लो मन्दिरमा भन्ने गुनासो पनि हामीले सुनिराखेका छौँ। सुनेर पनि आफ्ना हातमा केही नभएपछि सुनेर नि सुनेको सुने भयो, त्यसको व्यवस्था गर्न सकियो होइन। र यसलाई सम्बन्धित निकायहरूले सहयोग गरिदिने हो भने हामीले चाहिँ यहाँका उपभोक्ताहरूले पानी तोकिएको समयमा यहाँ डाँडा पानी ल्याउन सकिन्छ। हाम्रो कुरो यही हो र हामीले कैयौँ साथीहरूलाई अथवा हाम्रा यहाँ यो देशका केही केही स्थानीय निकायका समाजसेवीलाई नि यो कुरो राखेका छौँ र उहाँहरूले हुन्न भन्नुहुन्न, समयमा काम भएको छैन।
मन्दिरमा पूजा गर्न औंसी, एकादशी, सोह्र श्राद्ध र श्रावण महिना बाहेक अरू समयमा पूजा गर्ने दर्शनार्थीको भीड़ लाग्ने गर्दछ।
विशेषतः यो 24 राज्यहरूको सतौं राज्य कोट हो। नेपालका सयौं गन्तव्य स्थान मध्ये यो सतौं चण्डीकालिका पनि एक हो। यहाँको पानीको समस्या समाधान गर्नका लागि केन्द्रीय योजना अनुरूप मन्दिरदेखि 200 मिटर तलबाट लिफ्टिङ गरी पानी ल्याउनको लागि 2072 सालदेखि खानेपानी आयोजना शुरू भएको पनि हालसम्म आयोजनाको ढिला सुस्तीका कारण पानी ल्याउन नसकिएको पुतली बजार 14 का वडा अध्यक्ष शेषराज ढकालले बताउँछन्। उनले यसै आर्थिक वर्षभित्र मन्दिरसम्म पानी ल्याउने उद्देश्यका साथ काम भइरहेको बताएका छन्।
विशेषतः यो 24 राज्यहरूको सतौं राज्य कोट हो र यो नेपालको तत्कालीन सरकारले सहयोग गन्तव्य स्थानको रूपमा पनि परिचित गरेको छ। र यहाँ एकदमै समस्या भनेको पानीको छ। हामी के छ भने 2072-73 सालदेखि नै यहाँ एउटा केन्द्रीय योजनाको लागू भएको थियो। त्यो केन्द्रीय योजना अहिलेसम्म अलपत्र छ र अब आगामी सालमा एउटा सिस्टमको रूपमा डेभलप भएको छ। त्यो योजना हामी यो वर्ष सायद यो वर्ष आर्थिक मसान्तभित्र यो कोटमा पानी ल्याउने लक्ष्यका साथ तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट लगभग 200 मिटर तलकोबाट लिफ्टिङको गरिन्छ, रिजर्भेसन ट्याङ्की, डिस्ट्रिब्युसन ट्याङ्कीहरू बनिरहेका छन् र पूर्वाधारको हिसाबले हिजो पनि यो डेस्टिनेसन सेन्टरमा परेको हुनाले अहिले पनि सतौं कोटहरू हिजोको पुरातात्विक हिसाबले बन्ने क्रममा जारी छ।
यस मन्दिरमा पूजा तथा दर्शनको लागि कास्की, पर्वत, बागलुङ, तनहु, पाल्पा, रूपन्देही र काठमाडौँ लगायत टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यस मन्दिरमा दर्शनका लागि स्याङ्जाको बाढ खोलादेखि साँगुरो पक्की सड़कबाट सवारी साधनमा आवत जावत गर्न सकिन्छ भने स्याङ्जा बजारबाट लामागी हुँदै पैदल यात्रा गरेर पनि चण्डीस्थान पुग्न सकिन्छ। यस मन्दिरमा देखिएको खानेपानीको समस्या तथा मन्दिरसम्म पुग्ने राम्रो बाटोको विकास गर्न सकेको खण्डमा धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बन्न सक्नेछ। ABC reporter Shalikram Pokharel, Syangja.